हातै जोड्छु, तपाईँ आफू चल्नुहोस्, रिमोट कन्ट्रोल कसैलाई पनि नदिनुहोस्।
वालेनले पनि गर्नु खोजेको के हो नगरपालिका, यो सबभन्दा पुरानो जुद्ध सडकबाट सुरु हुन्छ। यो जुद्ध सडकबाट न्यु रोड भयो, नयाँ सडक भयो, अहिले नेवारीमा न्हू सडक भन्छ। यो जुद्ध शमशेरले बनाएको होइन। अहिलेसम्म जुद्ध शमशेरले पनि इन्जिनियरिङ पढेर आएको थियो इङ्ल्यान्डबाट, उसले पनि त्यही हिसाबले बनाएको रोड यो। अब कसरी भर्खर आएको 2 वर्षमा उसले कसरी नो भेहिकल जोन भन्न थाल्यो, कसरी हाम्रो जनताको होइन यो हेरिटेजमा गइसकेको चिजलाई कसरी उसले भन्यो कि नो भेहिकल जोन भनेर।
खास त व्यापारिक प्रतिष्ठान हो नि त यो, व्यापारिक प्रतिष्ठान
नो भेहिकल जोन भन्दाखेरि यो पसलवाला सबै मर्छन्, कसरी खान्छन्, भाडा कसरी तिर्छन्, त्यो सबै जनचेतनाको लागि हामी सबै उत्रेको हो है।
सबै व्यापारीहरू मर्छ।
हामीले एकदम सिम्पल्ली गरेको हो यो। अब योभन्दा चर्किन्छ, के गरेर कुरा मानेन भने योभन्दा बढी चर्किन्छ,
हामीहरू त यहाँ लगभग 35 वर्षदेखि यहाँ व्यापार गरिरहेको न्यु रोडमा यहाँ भेहिकल आएन भने हामी त मर्छौँ।
होइन। अब मान्छेहरू भाइ, अब पार्किङ हामीले हटाउन लाए, न्यु सुन्धारामा राख्न लगाएँ, त्यसको रिस सबैलाई छ, हामीले फ्री जोन गराइदिएँ। अब उनीहरूको एउटा कसो न्यु रोडमा मान्छे आएन भने न्यु रोडको घर कम मूल्याङ्कनमा किन्ने, हेरिटेज बनाउने, हाम्रो घर किन्ने क्यापेसिटी उसका हुनु पऱ्यो नि त होइन। सरकारी मूल्याङ्कनमा हाम्रो घर त के गर्दैन, त्यस कारण पहिला सुरु नो भेहिकल जोन क्यान्सल हुनुपर्छ। यो हाम्रो सबै न्यु रोड बासिन्दाको पुरा नेपालको आवाज हो, काठमाडौँ बासिन्दाहरूको। पहिला सडक विभागले मान्थे, महानगरपालिकाले हामी मान्दिनँ। वालेनले कुनै कामलाई हामीले स्याल्युट गर्छौँ, अरू काममा हामीले स्याल्युट गर्नु सक्दैन। यो काममा हामीले समर्थन पनि जनाएको छ, हामीलाई कुनै जानकारी छैन। समर्थन गर्ने व्यापारीहरूलाई पैसा आइरह होला समर्थन गरी, हामीलाई पैसा आएको छैन, हामी पैसा नखाने मान्छे पऱ्यो, त्यस कारण हामी समर्थन गर्दैनौँ, कुनै हालतमा समर्थन गर्दैनौँ।
व्यापारीको कति विचलित छ, व्यापार छैन, यहाँ कहाँ मान्छे कम भइसक्यो तपाईँ भन्नुहुन्छ।
व्यापारी धेरै विचलित छ, आज छोरो भोलि छोरो जस्तो भइरहेछ होइन। त्यो कुरा कसरी लिने भने
अनि नो भेहिकल, यहाँ नो भेहिकल जोन भएपछि को आउँछ यता? कोही आउँदैन। उतै सब जहाँ कपडा लत्ता फटा जे पनि छ नि, जता पनि पाइन्छ, एभाइलेबल छ होइन।
यो हामीले
नो भेहिकल जोनको लागि हामी त्यो विकासको विरोधी होइन कि यहाँ गाडी आएन भने एकजना मोटरसाइकल लिएर आउन सकेन भने यहाँ हामीले को किनिदिन्छ? बाहिर यहाँ 75 जिल्लाको मान्छे न्यु रोडमा आउँछ। हामी विकासको विरोधी होइन, तर मान्छे अहिले नेपालमा सबै मान्छेलाई बाहिर बाहिरको ट्रेन्ड छ, जो यहाँ गरेर खाइरहेको छ त्यो त बाँच्न पाउनुपर्छ नि।
पार्किङ निषेधित क्षेत्र बनाइरहँदाखेरि व्यापारमा कस्तो किसिमको असर पर्छ?
मान्छे त्यो त खासै ठाउँमा दिँदाखेरि त्यो खासै असर चाहिँ पर्दैन। ठाउँ चाहिँ दिनु पर्यो, पार्किङको लागि ठाउँ चाहिँ दिनुपर्छ, त्यो खासै असर पर्दैन। तर नो भेहिकल जोन बनाएपछि धेरै असर पर्ने हुन्छ। मान्छेहरू विस्थापित हुन्छ, व्यापारी विस्थापित हुन्छ। त्यो कता जान्छ? देश छोडेर कता जान्छ? मर्न जान्छ। हामीलाई विदेशमा लिन्छ? यो उमेरको मान्छेलाई विदेशमा लिन्छ? कोही पनि लिँदैन, भिसा दिँदैन। हामी वर्क गर्न, हामी त अर्काको चाकरी गर्नमा चाहन्नौँ, व्यापारी हो हामी, आजाद बस्न चाहन्छौँ, आजाद तरिकाले व्यापार गर्न चाहन्छौँ, आफ्नो बच्चाहरू पालन गर्न चाहन्छौँ। तर हामीलाई त चाकर बनाउन खोज्नु त्यो ठिक होइन कि विकासको विरोधी होइन। राम्रो मेट्रो ल्याउनु, हामी त्यसलाई स्वागत गर्छौँ, मेट्रो ल्याउनुहोस्, तर नो भेहिकल जोन त्यो कम गर्न पर्छ, भिडभाड कम गर्नुपर्छ।
अब यो पार्किङ निषेधित क्षेत्र बनाइरहँदाखेरि पनि यहाँ कतिपय अब
पार्किङ निषेधित होइन, म भनौँ एकचोटि भाइको कुरा काट्ने, पार्किङ निषेधित होइन, पार्किङलाई व्यवस्थित गरौँ भनेको। मान्छेलाई ठक्कर लाग्छ भने केटी मान्छेको ठक्कर, हेरेसमेन्ट त सबै ठाउँमा हुन्छ, अहिले पनि हुन्छ, जहाँ पनि हुन्छ, वर्ल्डको कुनै ठाउँमा पनि हुन्छ।
सेक्सुअल ह्यारेसमेन्टका कुराहरू,
त्यसको लागि त शिक्षित व्यक्ति पनि हुनु पऱ्यो नि त।
अब त्यो फुटपाथ बढाउँदाखेरि तपाईँहरूको आपत्ति चाहिँ केमा?
फुटपाथ बनाउँदाखेरि जुन इन्टरनेसनलको मापदण्ड हिसाबले दमकल एउटा आउँछ, एउटा जान्छ, एउटा पानी लिएर पानी छर्न जान्छ नि, एउटा पानी छोडेर आउँछ, त्यसको लागि बाटो हुनु पऱ्यो, एम्बुलेन्स हुनु पऱ्यो। सबै न्यु रोडमा टाँसेको घर हुन्छ, एउटामा आगो लाग्यो भने लाइनका लाइन आगो लाग्छ, त्यो सबै विचार गर्नु पऱ्यो।
र त्यसको चाहिँ 4-5 जना सल्लाहकार छ, त्यसको बुद्धि हो। किनकि अहिले जो ब्राजिलमा सँगै जानु भएको छ एउटा समथिङ लम्साल के भन्ने बुटोलको उहाँको भौतिक केस भन्ने सल्लाहकार छ, उहाँको बुद्धि हो। किनकि हामीले यो केस आउने भन्दा अगाडि उहाँसँग भेट्ने बेला उहाँले एउटा चाहिँ संरचनाको बारेमा भन्नुभयो। अरे बाबा, उसलाई त बुटोलमा गएर गर्ने आउँछ नि। वालेन भन्ने मान्छे त धेरै सोझो थियो, जितेर आउने बेला नरम मान्छे थियो, ए केही गर्ला भनेर भयो। जब उसमा जाँदा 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 उहाँमा चाहिँ एउटा त्यो मरिसकेको हिटलर प्रवृत्ति चाहिँ भित्र जन्मिएर जाँदैछ, त्यो चाहिँ उहाँको होइन, उहाँलाई चलाउने कुन रिमोट छ त्यो रिमोटको काम हो। र वालेनलाई म के भन्छु भने रिमोट होइन, डाइरेक्ट च्यानल चलाउनु र यहाँको यथास्थिति बुझेर यहाँको स्थानीय जनतालाई चित्त बुझाउनुहोस्। र एउटै कुरा मात्र भन्छु कि यो कार्य गर्नुभन्दा अगाडि एकचोटि सार्वजनिक सुनवाई गर्नुहोस्। वालेन मेयर सर, यति चाहिँ भन्न चाहन्छु कि सार्वजनिक सुनवाई गरिसकेपछि स्थानीय जनता र यहाँका व्यापारी, यहाँका चाहिँ जति पनि आउनेहरूको चाहिँ कुरा सुनिसकेपछि मात्र यहाँको प्लानिङ गर्नुहोस्, एकलौटी प्लानिङ चाहिँ नगर्नु चाहिँ हार्दिक अनुरोधै गर्छु।
कुरा छ, 77 जिल्लाबाट यता बिजनेस गर्ने आइरहेको मान्छेको अवस्थाको हालत यस्तो बनाएको छ र तपाईँ बुझ्नु नि यार, त्यत्रो इन्भेस्ट गर्ने जिन्दगी आज यत्रो वर्ष भइसक्यो कमसेकम होइन। आज यस्तो स्थितिमा अब आज जानुपर्ने अवस्था, छोड्नुपर्ने सटरहरू खाली अवस्था हुनु रहेको हुनाले त्यो विचार गर्नु पर्यो नि। सधैँ त्यो स्टन्ट मात्र गरेर यसरी टिटफट गरेर हुन्छ र?
भने तपाईँले जे काम गर्दै हुनुहुन्छ, तपाईँको सल्लाहकारहरू वरिपरि कतिजना राखेका हुन्छ, त्यो सल्लाहकारमा काठमाडौँवासीको, काठमाडौँ कोर एरियाको सल्लाहकार राख्नुहोस् र त्यसपछि बुझ्नुहोस्। यो बाहिरको जिल्लाको मान्छे सल्लाहकार राखेर यहाँ केही हुनेवाला छैन। हिजो बुटवलको एउटा मान्छेको इन्जिनियर भन्ने सुनिल लम्साल भन्ने मान्छे आएर उसको दिमागले यो चाहिँ नो भेहिकल फ्री जोन गर्ने, यहाँ पार्किङ हटाउने भनेर यहाँ चल्दैन। त्यस्तो उसको बुटवलमा गएर बनाउनु जाने हो कि तिलोत्तमा के भन्ने ठाउँमा बस्दो रहेछ। त्यो सुनिल लम्साल भन्नेलाई विशेष गरेर आफ्नो गाउँठाउँ बनाउन जानु, यहाँ आएर काठमाडौँमा उसको भिजन यो हो यो भनेर हाम्रो ठाउँमा आएर चाहिँ हामीसँग बिना सरसल्लाह यो काम गरेर हामीलाई सहयोग हुँदैन यस्तो कुरा।
म उम्मेदवार स्वतन्त्र हार्यो आफ्नो ठाउँमा त मत मैले राम्रो मत पाएको छु, म उम्मेदवार। मेरो दायित्व के भने मैले 3084 भोट ल्याएको छु, त्यो 3084 जनाको प्रतिनिधित्व भएर मैले बोल्नुपर्छ। त्यसैले आज स्थानीयवासीको अनुरोधमा नो भेहिकल जोन हुँदैन भनेर विरोध स्वरूप पुग्न आएको हामी। अब यो तपाईँ कसरी थाहा होला, कसरी थाहा भयो भन्ला। अस्ति 2 गते महानगरपालिकाको नगरसभा बस्ने बेलामा त्यहाँ बुढागढ टिपेरहेछ। अब चाहिने टेकुभन्दा माथि, न्यु रोडभन्दा माथि, असनभन्दा भित्र, मकनभन्दा भित्र, तपाईँको भिक्षनानभन्दा भित्र, यो चाहिने तपाईँहरूको भाषामा इन्द्र जात्रा, हाम्रो भाषामा इन्डिया भन्छन्। त्यो बेला कुमारी गणेश विराजमान, भैरव विराजमान हुन्छ। त्यो बेला हामी बत्ती बाल्नुपर्छ, पाल्चा टेउ भन्छ नेवारी भाषामा। त्यो जुन जुन एरिया छ त्यो एरियामा चाहिँ नो भेहिकल जोन नगरपालिकाले गर्ने भनेको छ। ठिक छ, नो भेहिकल जोन गर्नुपर्छ, तर पूर्वाधार बिना सल्लाह बिना, अध्यक्षलाई थाहा बिना, यहाँको स्थानीयवासीहरूलाई अन्तर्क्रिया बिना गरेकोले हाम्रो यो सख्त विरोध हो। अब अर्को कुरा गरौँ, अस्ति पार्किङमा यहाँ पार्किङ हटायो, हाम्रो पनि मान्यता चाहिँ पार्किङ चाहिँ हुँदैन भन्ने हो के, तर व्यवस्थित पार्किङ त हुनु पर्यो। यहाँ मान्छेले 2-2 लाख एउटा पसलमा तिरिरहेछ, उनीहरूको व्यापार अहिले 30% छैन। यहाँ तपाईँ हेर्नुहोस्, यहाँभित्र हेर्नुहोस्, 30% व्यापार छैन, किनभने पार्किङ छैन। पार्किङ नभए चाहिँ बानेश्वरमा किन्छ, तपाईँ कलङ्कीमा किन्छ, यहीँ आउनुपर्छ भन्ने जरुर छ र छैन। यहाँ राम्रै सामान दिन्छ भने आउँदैन। त्यसैले भालेन सरकारै भन्ने हो, महानगरपालिका पनि प्रदेश स्थानीय सरकार हो। कमसेकम पार्किङ हटाएपछि कमसेकम 10 मिनट त पार्किङ दिनुहोस्, व्यापारहरूको मर्का बुझ्नुहोस्। 10 मिनट पार्किङ गरेर 11 मिनट भयो भने कारवाही गर्नुहोस्, किन्ने र रोक्ने किन्ने त्यति सुविधा दिनुहोस्। हामीलाई दिनभरि पार्किङ गर्नुपर्छ भने होइन। हिजो पार्किङको नाममा ठुल्ठुला यहाँ मलहरू छन्, अन्डरग्राउन्डमा पसल राखिरहेको थियो, पार्किङ गर्नुपर्छ भनेर उहाँले जुन हटाउनु भयो भने म उहाँलाई एउटा प्रश्न गर्छु, पूर्व मेयर र अहिलेको मेयरले यो नगरपालिकाको 1.5 रोपनी जग्गा छ यो धर्मपटमा, त्यहाँ तपाईँको कल्चर हाउस बनाइरहेको छ, कल्चर भवन बनाइरहेको छ, नेवारहरूको कल्चर भवन बनाइरहेको छ। 1.5 रोपनी जग्गामा मान्छेको 8 आना जग्गाको बनेकोमा अन्डरग्राउन्डमा पार्किङ बनाउनु, तोडफोड गर्न आउने, आफ्नो भवनमा पार्किङ गर्नु पर्दैन, पार्किङ छैन त्यहाँ। अनि हामीले त्यो भवन बनाउने भन्दा अगाडि सचेत गराएको थियो महानगरपालिकालाई, त्यहाँ चाहिने कमसेकम पार्किङ भवन बनाउने ठाउँ होइन। त्यहाँ चाहिने सिङ्गापुरमा जस्तै, विदेशमा जस्तै ट्रोलीमा अटोमेटिक राख्ने, अटोमेटिक त्यहाँ पार्किङ हुन्छ। त्यो 4वटा अट्छ, त्यो 4वटा त्यहाँ यदि पार्किङ गरिदिएको भए आज न्यु रोडमा समस्या हुँदैन, पार्किङमा यस्तो व्यवस्था हुँदैन। पार्किङको लागि जतापाई भने आफ्नो निजी ठाउँमा चाहिँ पार्किङ नगर्ने, जनताको घरमा पार्किङ गर्नुपर्छ बनाउने। यदि त्यस्तो हो भने महानगरपालिकासँग 26 अरब बजेट छ, 1 करोड रुपियाँ 4-5वटा घर किनौँ, खाली गरौँ, पार्किङ बनाउँ, पार्किङ स्थल बनाउँ। हामी विनम्र यो स्थानीयवासीहरू न्यु रोडदेखि लिएर न्यु रोडको मात्रै चिन्ता होइन, यो सबै असनको, मकनको, लगनको, हिउमतको, जैसे सबै छन्। विनम्र अनुरोध, तपाईँ हेर्नुहोस्, देशको तपाईँ मेयर होइन, काठमाडौँको मेयर हो। काठमाडौँको भनाइ तपाईँहरूले सुन्नुपर्छ। देशको सुने देशभरि उहाँको हाई छ भन्छन् मान्छेहरूले, देशभरि हाई हामीलाई के मतलब, हामीलाई त काठमाडौँको मेयर हो, काठमाडौँलाई हाई गर्नु पर्यो। एउटा तपाईँ उहाँ अघि मभन्दा अघि भन्ने यहाँ तपाईँको अलिक तल गयो भने यङ्गा भने यङ्गाल टोल छ, त्यहाँ 1600 वर्ष पुरानो धारा, ढुङ्गे धारा, तपाईँहरूको भाषामा, हाम्रो भाषामा हिटी भन्छन्। त्यो हामीले 4 वर्ष अगाडि सरसफाइ गरेको, अस्ति बालेनका युट्युबरहरू र सफाइ गर्नेहरूले सफा गरे, लु बालेनले त हिँडी भेटायो, ल हेर्नु यस्तो पनि हुन्छ र उसले गरेको कामलाई मात्रै जस लिनुहोस् के, नगरेको कारण पूर्व मेयरले गरेको काम अर्को कामलाई पनि मैले गरेँ भनेर जुन बालेनका युट्युबरहरूले गरेर त्यसले गरेर देशभरिका जनताहरूलाई भ्रममा परिरहेको छ। यो मिडिया भनेको त यस्तो सेन्सिटिभ चिज हो नि।
गाडीभित्र छिराउनु भएन। उहाँको टार्गेट भने न्युरोड गेटदेखि चाहिँ गाडी नछिराउने उहाँको प्लान छ। भविष्यमा यो गर्नुभयो भने त्यहाँको स्थानीय बासिन्दालाई सबैलाई चाहिँ विस्थापित गर्न खोजिरहनु भएको यो अलिक चित्त बुझ्दो कुराहरू होइन। किनकि स्थानीय बासिन्दा यहाँ चाहिँ तपाईँको यत्रो बजार एरियामा नेपालको नम्बर 1 बजार हो यो। त्यस ठाउँमा चाहिँ तपाईँको अलिकति असर पर्ने काम चाहिँ उहाँले गरिरहनु भएको छ।